नमस्कार साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई कर्मचारी सञ्चय कोष कसरी भर्छन् है त्यो कुरा सिकाउन गइरहेको छु। र अघिल्लो मैले इमिसको भिडियो, त्यसपछि मैले टिडिएसको भिडियो बनाएँ। साथीहरू, तपाईहरू त्यो सम्बन्धी जान्न चाहनुहुन्छ भने मेरो यस च्यानलमा सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्। साथीहरू, हेर्न सक्नुहुनेछ म सबै कुरा पर्फेक्टली सिकाएको छु, कुनै पनि गल्ती हुनेवाला छैन है साथीहरू। ल हेरौँ आज हामी कर्मचारी सञ्चय कोष कसरी भर्छन् त्यसको बारेमा भिडियो बनाउन गइरहेको छु, बुझ्नुहोला। सबभन्दा पहिला यसरी हामीले epf.org.np click गर्ने, त्यसपछि तपाईले अफिसमा जाने। अफिसमा गइसकेपछि तपाईले है साथीहरू यहाँ चाहिँ आफ्नो इमिस त्यो कर्मचारी सञ्चय कोष, अफिसको कर्मचारी सञ्चय कोष र पासपोर्ट हाल्नुहोला। यति हालिसकेपछि साथीहरू हामी चाहिँ यहाँ प्रोभिडेन्ट फन्डमा जानेछौँ, यहाँ क्लिक गर्नुहोला। गरिसकेपछि साथीहरू तपाईहरू यहाँ पछि तपाईले सिधा जानुपर्ने हो भनेपछि वेब इन्ट्रीमा जानुहोला है साथीहरू। वेब इन्ट्रीमा गइसकेपछि यहाँ चाहिँ तपाईँ कन्ट्रिब्युट नै राख्नुहोस् र कहिलेदेखि कहिलेसम्मको सञ्चय कोष हाल्दै हुनुहुन्छ त्यो महिना चुज गर्नुहोस्, या म यहाँ साल, त्यसपछि महिना वैशाखदेखि है वैशाखीसम्म हो कि जेठ असाढसम्म हो, यसरी चुज गर्नुहोला। त्यसपछि कर्मचारीहरूको तपाईँले पिएफ नम्बर राख्नुहोला। पिएफ नम्बर राखिसकेपछि साथीहरू तपाईँले ट्याब बटन थिच्नुहोस्, यहाँ चाहिँ नाम अटोमेटिक आउनेछ, तर यहाँ चाहिँ यो पिएफ नम्बर म्याच भएन, त्यसले गर्दाखेरि आएन है साथीहरू। अनि त्यति आइसकेपछि साथीहरू यहाँ अमाउन्ट आउनेछ, त्यसपछि तपाईँ एडमा क्लिक गर्नुहोला। एडमा यहाँ फिल गरे मात्र अर्को आउनेछ, अनि फेरि त्यो गर्नुहोला। त्यसको लागि मसँग केही छ भने म एकचोटि है पिएफ नम्बरवाला सायद मसँग छैन होला है साथीहरू पिएफ नम्बर, तर म यहीँबाट देखाइदिन्छु। मसँग पुराना चाहिँ स्लिपहरू छन्, जुन स्लिप म चाहिँ यहाँबाट हेर्न, यहाँबाट पनि जनरेट गर्न सकिन्छ है। जुन चाहिँ मसँग पुराना स्लिपहरू छन् यहाँ हेर्न सक्नुहुनेछ। यसरी यो पिएफ भरेको, जस्तै यहाँ दुईजना छन् हाम्रो भरेको, कपी गर्नेछु म, एउटा देखाइदिन्छु है तपाईँलाई। यसरी गइसकेपछि तपाईँ चाहिँ सबभन्दा पहिला वेब इन्ट्रीमा जानुहोला। यति वेब इन्ट्रीमा गइसकेपछि यहाँ चाहिँ तपाईँ साल लिनुहोस् र वैशाख टु असाढसम्म हाल्दै हुनुहुन्छ भने यसरी यहाँ पिएफ नम्बर हाल्नुहोस्, ट्याब बटन थिच्नुहोस्, यहाँ नाम आउनेछ, यहाँ चाहिँ तपाईँ रकम हाल्नुहोस्, त्यसपछि एडमा गर्नुहोस्, त्यसपछि एड रेकर्डमा गरेर फेरि अर्को पिएफ राख्नुहोस्। अनि यति गरिसकेपछि यहाँ टोटल आउनेछ। तपाईँको चेक भन्दा नि साथीहरू तपाईँको जो भाउचर छ त्यो भाउचर र यसमा भएको रकम बराबर हुनुपर्छ है साथीहरू। यहाँ सबमिटमा क्लिक गरिदिनुहोस्। सबमिटमा क्लिक गर्नुभयो भने यसले भन्छ भाउचर भर्नुहोस् है साथीहरू, भाउचर भर्नु भन्छ र एउटा नम्बर दिनेछ है साथीहरू। त्यो नम्बर चाहिँ म तपाईँलाई देखाउँछु। अब अहिले यहाँ सबमिट गर्न मिल्दैन, म तपाईँलाई सिकाइरहेको छु, यसरी गर्नुहोला है, कुनै पनि बिग्रिने छैन। अब त्यसपछि यति गरिसकेपछि तपाईँले चाहिँ यहाँ ब्याङ्क ट्रान्सफर इन्ट्री भन्छ है साथीहरू, यहाँ जानु होला, ठिक छ। पहिलो यहाँ भर्नुहोस्, त्यसपछि यहाँ जानुहोस्। यहाँ गइसकेपछि यसरी क्लिक गरौँ है, यहाँनिर यसरी क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ चाहिँ यही रहन दिनु होला, केही गर्नु पर्दैन। रिसिप्ट नम्बर मैले भनेको थिएँ, तपाईँ चाहिँ यहाँ वेब इन्ट्रीमा गरिसकेपछि एउटा नम्बर दिन्छ है साथीहरू, जुन नम्बर यस्तो आउँछ त्यो नम्बर याद गर्नु होला है, नबिर्सनु होला, या चाहिँ कपीमा लेख्नु होला या कपी पेस्ट गरेर राख्नु होला। यति गरिसकेपछि एउटा नम्बर, त्यही नम्बर यहाँ चुज गर्नुहोस्, त्यो रिसिप्ट नम्बर हुन्छ, त्यो नम्बर याद गर्नु होला जो हामीले यहाँ इन्ट्री गरेका थियौँ सबमिट गर्दाखेरि आएको नम्बर, त्यो नम्बर नै चुज गर्नुहोस् र त्यो रकम आउनेछ। त्यो रकम आइसकेपछि तपाईँले यहाँ चाहिँ डिपोजिट गरेको डेट राख्नुहोस् है, तपाईँको ब्याङ्कमा हालेको भाउचर हुन्छ त्यसको चाहिँ तपाईँ मिति राख्नुहोस्, या कहिले तपाईँले डिपोजिट गर्नुभयो, दाखिला गर्नुभयो, जस्तै वैशाख ठिक छ यो, अनि मैले 1 गते गरेँ भनेर यसरी राख्नुहोस्। अनि ब्याङ्क अमाउन्ट भन्छ, कुन ब्याङ्कबाट तपाईँले डिपोजिट गर्नुभयो, एनएमबी म लेखिदिन्छु, हालिदिन्छु। अनि ब्याङ्क भाउचर भन्छ है, तपाईँ यो पुल चोक नै चुज गर्नुहोला, अरू चुज गर्नु पर्दैन है, यही चुज गर्नुहोला। अनि त्यसपछि एउटा त्यसमा ट्रान्जेक्सन कोड, ब्याङ्कले त्यो भाउचर सबमिट गर्दाखेरि एउटा कोड दिन्छ है साथीहरू, एउटा कोड दिन्छ। त्यो कोड चाहिँ हाम्रो जस्तै फर इक्जाम्पलको लागि म एनएमबी या एल आउन सक्छ या चाहिँ के एउटा कोड हुन्छ ट्रान्जेक्सन कोड, अनि त्यहाँ चाहिँ केही नम्बर हुन्छन्, अनि त्यसपछि त्यो सबमिटमा त्यो चाहिँ भाउचरमा लेखेको हुन्छ है साथीहरू। यो नम्बर ब्याङ्क ट्रान्जेक्सन आइडी चाहिँ तपाईँलाई थाहा छैन भने ब्याङ्कमा दाखिला गर्दाखेरि दाखिला भइसकेपछि तपाईँ ब्याङ्कवालासँग सोधिहाल्नुहोला यसको आइडी के हो है साथीहरू, अनि त्यो सोधेर अनि यहाँ चाहिँ लेखेर सबमिट गरिदिनु होला। हामीले यहाँ भाउचर भर्न पनि सिक्यौँ है साथीहरू। यहाँ वेब इन्ट्रीमा भाउचर भर्नुहोस्, अनि त्यसपछि तपाईँले ब्याङ्क ट्रान्जेक्सनमा इन्ट्री गरेर यहाँ सबमिट गरिदिनुहोस्। त्यति गरिसकेपछि साथीहरू तपाईँको चाहिँ यो कर्मचारी सञ्चय कोष भरिसक्यो भनेर चाहिँ बुझ्नुहोला, अरू केही गर्नु पर्दैन, यत्तिकै नै हो। र थप कुरा म यसको बारेमा तपाईँलाई बताइदिन्छु। चेक कन्ट्रिब्युसन स्टेटस भन्छ, यहाँ जानुहोला। अब कन्ट्रिब्युसन तपाईँ चेक गर्न चाहनुहुन्छ भने यहाँ रसिद हामीले कतिवटा चाहिँ इन्ट्री गरिसकेका छौँ है, कतिचोटि इन्ट्री गरिसकेका छौँ, यहाँ रसिदहरू यहाँ चाहिँ रिजेक्टेड भन्छ, यहाँ चाहिँ अलरेडी इन्टर्ड भन्छ है, यो चाहिँ स्टेटस देखाइरहेको छ, यो मिलेको छ कि छैन, रिजेक्ट भएको छ। अर्को पनि अर्को ब्याङ्क इन्फर्मेसन not entered भन्छ है, यो पनि अर्को चाहिँ हेर्छौँ, यो contribution posted in the individual account हो साथीहरू। तपाईँको चाहिँ जो चाहिँ ब्याङ्क यो वेब इन्ट्री र ब्याङ्क चाहिँ दुइटै मिल्यो भने तपाईँको यो वाला लेखेर आउनेछ है साथीहरू। इन्डिभिजुअल एकाउन्टमा चाहिँ तपाईँको पैसा गइसकेको छ भनेर आउनेछ है। त्यसपछिको पनि हेर्छौँ, यो पनि गइसकेको छ। सुरु सुरुमा त्यो गर्दाखेरि मलाई पनि आउँदैन थियो, नट यो चाहिँ मिलेन भन्छ है, कुनै कुनै गलत छन्, तर त्यो केही गर्नु पर्दैन। त्यही वाला दुई दुईचोटि मैले भरेको छु, त्यो मिलिसकेको छ है, गल्ती हुन्छ है। यी हेर्नुहोस्, यहाँबाट चाहिँ कस्तो तपाईँको सबमिट भएको छ कि छैन हेर्नुहोस्, सबै सबमिट भएका छन् है साथीहरू। यी हेर्न सक्नुहुनेछ, इन्डिभिजुअल एकाउन्टमा गएका छन्। यहाँबाट तपाईँले आरामले चेक गर्न सक्नुहुनेछ गयो कि नै गयो, गयो, सबैमा गएको छ है। यो वाला मैले दुईचोटि गरेको थिएँ, त्यसले गर्दाखेरि यो वाला गएको छ है। यसरी तपाईँले चाहिँ यो चेक गर्न सक्नुहुनेछ, तपाईँको चाहिँ कर्मचारी सञ्चय कोष व्यक्तिगत खातामा गयो कि गएन भनेर यहाँबाट हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले के गर्नु पर्यो, चेक कन्ट्रिब्युसन स्टेटसमा जानु पर्यो है साथीहरू। भर्दाखेरि तपाईँ वेब इन्ट्रीमा र रसिद भर्दाखेरि ब्याङ्कको यो ब्याङ्क ट्रान्जेक्सन इन्ट्रीमा र त्यसपछि चेक गर्दाखेरि चेक कन्ट्रिब्युसन स्टेटसमा चेक गरेर थाहा पाउन सक्नुहुनेछ। इलिजिबल ब्याङ्क लिस्ट भन्छ, यहाँ कुन कुन ब्याङ्कबाट तपाईँले यो कर्मचारी सञ्चय कोष भर्न सक्नुहुनेछ यो कुरा यहाँ दिएको छ है, हेर्न सक्नुहुनेछ। यी ब्याङ्कबाट तपाईँले कर्मचारी सञ्चय कोष भर्न सक्नुहुनेछ। साथीहरू, यो कर्मचारी सञ्चय कोषबारे तपाईँलाई अरू कुरा जान्ने मन छ भने मलाई चाहिँ कमेन्टमा भन्न सक्नुहुनेछ साथीहरू। म चाहिँ कमेन्टमा यसको चाहिँ पर्सनल लोन कसरी अप्लाई गर्छन् त्यो सबै कुरा तपाईँहरूलाई भिडियो बनाएर बताइदिनेछु। आजको भिडियोमा यतिकै साथीहरू। भिडियो मन पर्यो भने लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईँको साथ र सहयोगमा सधैँ रहनेछु। कमेन्टमा अवश्य लेख्नुहोला। हस्त, धन्यवाद।